के छ हौ मेरो सब्सक्राइबर साथीहरू, हल्ली चल्ली म त सन्चै छु, तपाईँहरूलाई के कसो छ? म त्यति बेला बाहिर बसेर यो भिडियो बनाउँदैछु है। सबैजनाले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यो भिडियो बनाउनुको खासै औचित्य चाहिँ छैन र कुनै कारण पनि होइन, तर बनाउन मन लाग्यो। यति बेला हामी सामाजिक सञ्जाल बढी हेर्छौँ, कोही न कोहीको कुनै न कुनै सामाजिक सोसियल प्लेटफर्म हामी चलाइरहेको हुन्छौँ, जस्तै टिकटक, युट्युब, फेसबुक, इन्स्टा, त्यस्ता धेरै प्लेटफर्महरू छन् है। अब हामीले सोसियल मिडियालाई कसरी प्रयोग गर्छौँ र कसरी गर्ने भन्ने विषय हो है। तपाईँले फेसबुक किन चलाउनुहुन्छ र के उद्देश्यको लागि चलाउनुहुन्छ? अब युट्युब किन चलाउने र युट्युबमा कस्तो विषयवस्तु लगाउने, अनि टिकटक किन चलाउने र टिकटकमा के हाल्ने र कस्तो कन्टेन्ट दिने, त्यो तपाईँको विषय चाहिँ हो। अब तपाईँले फेसबुक, ट्विटर, इन्स्टा, युट्युब होइन, टिकटक कुनै पनि प्लेटफर्म चलाउनुहुन्छ, त्यो प्लेटफर्ममा कस्तो खालको कन्टेन्ट दिनुहुन्छ त्यो तपाईँको विषय हो। मैले यो हाल्नुहोस् त्यो हाल्नुहोस् म भन्दिनँ, तर तपाईँले दिएको कन्टेन्टले, तपाईँले दिएको भिडियोले, तपाईँले गरेका कामले सिङ्गो समाजलाई अनि व्यक्तिलाई कस्तो असर परिरहेको छ भन्ने चाहिँ बुझ्न जरुरी छ। हिजो मैले पनि फेसबुक चलाउने सुरुवात गर्दाखेरि मैले फेसबुकलाई के को रूपमा मात्र चिनेको थिएँ, बुझेको थिएँ भने फेसबुक भनेको चाहिँ साथी बनाउने, राम्रो राम्रो केटीलाई फ्रेन्ड रिक्वेस्ट गर्ने अनि च्याटिङ गर्ने, उसँग बोल्ने होइन, त्यस्तो सोचेको थिएँ, सोच्थेँ म। त्यसरी फेसबुकको दुरुपयोग गर्थेँ, राम्रो राम्रो केटी देख्नै नहुँदै रिक्वेस्ट पठाइहाल्ने क्या। त्यो नबुझेको रहेछु मैले त्यति बेला, मसँग ज्ञान नभएको रहेछ अथवा कसैले मलाई ज्ञान नदिएको रहेछ। मैले फेसबुक चाहिँ के मात्र बुझ्थेँ भने साथी बनाएर यसो ख्यालठट्टा गर्ने, च्याटिङ गर्ने, लभ गर्ने भन्ने बुझ्थेँ, तर होइन रहेछ क्या। पछि मेरो श्रीमती, मेरो अर्धाङ्गी कि के भन्छ, मेरो वाइफले चाहिँ मलाई भन्यो कि फेसबुक चलाउनुहुन्छ यस्तो हो कि फेसबुक चाहिँ राम्रो राम्रो मान्छेहरूलाई रिक्वेस्ट गर्ने, उनीहरूसँग राम्रो सङ्गत गर्ने, आफूले राम्रो राम्रो काम गरेका कुराहरू पोस्ट गर्ने, देखाउने होइन, प्रचार गर्ने, राम्रो राम्रो कुराहरू गर्ने, यो फेसबुकको माध्यमबाट च्याटिङ गर्ने, लभ गर्ने होइन नि। फेसबुकलाई त राम्रो तरिकाले प्रयोग गर्नुपर्छ, राम्रो राम्रो व्यक्तिहरूलाई आफूले साथी बनाउनुपर्छ, उनीहरूबाट हामीले केही सिक्नुपर्छ भनेर उसले मेरो दिमाग खोलिदियो क्या। हो, म पढे लेखेको त हो, तर मलाई फेसबुकमा त नलेज थिएन कि। अनि पछि यसो सम्झेँ कि हो मेरो बुढीले भनेको कुरा सही हो। अनि त्यसपछि चाहिँ मैले फेसबुकमा मसँग बोल्ने त्यस्ता झ्याङ झ्याङ झुङझुङ गर्ने त्यस्ता मान्छेहरूलाई मैले चाहिँ अनफ्रेन्ड गर्दै गएँ, राम्रो राम्रो मान्छेहरूलाई राख्दै गएँ, उनीहरूले गरेका कामहरूलाई हेर्दै गएँ र आफूले पनि त्यस्तै गर्दै गएँ र मैले फेसबुकलाई सही ढङ्ग र सही तरिकाले चलाउन सिकेँ र चलाइरहेको छु। अनि युट्युब, अब म विशेष गरी चाहिँ मैले युट्युबको विषय नै कुरा गर्न खोजिरहेको छु है। युट्युब चाहिँ कुनै समयमा युट्युब पनि च्याटिङ जस्तै गर्ने, एउटा केटाले केटी खोज्ने, केटीले केटा खोज्ने एउटा प्लेटफर्म थियो अरे युट्युबको हिस्ट्रीमा चाहिँ। तर युट्युब यो अवस्थामा आउँछ भनेर कल्पना पनि गरेका थिएन। युट्युबमा एकअर्कामा केटाकेटी खोज्ने एउटा होइन प्लेटफर्म थियो, लभ गर्ने एउटा प्लेटफर्म तरिकाले बनाइएको थियो। पछि युट्युबको क्रेज बढ्दै गएपछि युट्युब अहिले यो अवस्थामा पुगेको हो। अब युट्युबले जुन किसिमले केटाकेटी भिडियोमा राख्ने, आफ्नो कुराहरू व्यक्त गर्ने तरिकाले सुरु गरेको थियो, तर युट्युबले त्यसलाई परिमार्जित गर्दै, परिवर्तन गर्दै, त्यसलाई होइन चेन्ज गर्दै अहिले यो अवस्थामा ल्यायो। अब म आफै पनि युट्युबर हो, मैले जुन भिडियो पनि युट्युबमा लगाइरहेको छु, तपाईँले नि हेरिराख्नु भएको छ, तर म कस्तो कन्टेन्ट लाउने भन्ने कुरा चाहिँ म हेक्का राख्छु। र अब यति बेला सुरु गर्ने कुरा गरौँ नेपालको पत्रकारिता, युट्युब पत्रकारिता र युट्युबमा लगाइने विषयवस्तुहरू कस्ता छन्। मलाई यो पहिल्यैदेखि चित्त नबुझेको र यसको म घोर विरोधी पनि हो र म यसको विषयमा बोलिरहेको पनि हो, तर भिडियो चाहिँ मैले बनाएको थिइनँ। अब हाम्रो नेपालमा युट्युब पत्रकारिता गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। मेरो नजरमा धेरै राम्रा युट्युबरहरू हुनुहुन्छ, मेरा कुनै व्यक्तिहरू आइडल पनि हुनुहुन्छ युट्युबमा। युट्युब पत्रकारिता गर्ने राम्रा व्यक्तिहरू, पत्रकारहरू पनि छन्। फेरि म सबैले नराम्रो भन्दिनँ, युट्युब जसले चलाउनु भएको छ, युट्युब पत्रकारिता गर्दै हुनुहुन्छ, राम्रो गर्नेले सधैँ मेरो सपोर्ट छ, सधैँ मेरो राम्रो सुझाव छ, राम्रो भनाइ छ, सधैँ मेरो तपाईँहरूलाई थम्चेक छ। तर जसले युट्युबलाई एउटा डलर कमाउने खेतीको रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको छ नि, त्यो विषयमा चाहिँ म एकदमै विरोधी हो। जसरी यति बेला हामी सामाजिक सञ्जालमा युट्युबमा हेर्ने गर्छौँ नि विभिन्न काण्डहरू, क्या के हो काण्ड भनेको होइन? अनि तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, युट्युब पत्रकारिता, तपाईँले पत्रकारितामा गरेका कुराहरू सही छन्? जुन तपाईँले गर्नुभएको र तपाईँले ल्याउनु भएका विषयवस्तु र त्यो कन्टेन्टहरू के समाजको लागि पाथ्य छ? तपाईँले दिएको भिडियोले, तपाईँले ल्याएको कन्टेन्टले समाजलाई कस्तो परिरहेको छ? अब अरूबाट सिक्नुहोस् क्या। जस्तै हेर्नुहोस् न, विश्व लिम्बू जो आफै पत्रकारितामा मास्टर्स गरेका छन्, पत्रकारितामा विगत लामो समयदेखि कलम चलाएका छन्, उहाँबाट केही सिक्नुहोस्। अरूको इक्जाम्पल दिनै पर्दैन। विश्व लिम्बू मेरो एक किसिमको आइडल पनि हो, उहाँबाट मैले धेरै कुराहरू सिकेको छु। उहाँबाट मैले उहाँको भिडियोहरू हेरेर म आफैले उहाँले गरेका कुराहरू आफ्नो लाइफमा आफूले गरिरहेको काममा इम्प्लिमेन्टेसन गर्न खोजिरहेको हुन्छु। तर धेरै जसो युट्युबर साथीहरूलाई चाहिँ मेरो के अनुरोध हो भने, तपाईँले गरिरहेको युट्युब पत्रकारिता, युट्युब जर्नलिजम होइन, पत्रकारिताको आचार संहिता, पत्रकारिताको परिधि, पत्रकारिताको नीति नियम, पत्रकारिताको होइन क्राइटेरियाभित्र बसेर तपाईँले गर्दै हुनुहुन्छ? मेरो प्रश्न, जसरी यति बेला काण्ड ल्याउनुहुन्छ नि, हेर हाम्रो नेपाली समाजमा त्यस्ता विषयवस्तु कैयौँ छन्, त्यस्ता काण्डहरू कैयौँ छन्, तर तपाईँले त्यो भिडियो र त्यो सामाजिक सञ्जालमा ल्याएको भिडियोहरू, त्यो कन्टेन्टहरू सही छन्? त्यो भिडियो र त्यो कन्टेन्टले भोलि के होला, त्यसको अवस्था के होला, त्यसले कुन रूप लिला, त्यो पछि गएर के हुनसक्छ, त्यो ख्यालै गर्नुहुन्न क्या तपाईँहरू, होइन? फल्नाको बुढीले भुँडी बोक्यो, फल्नाको बुढा अर्काको बुढीसँग सुत्यो, होइन, यति लामो इन्चको देखियो, होइन, गर्दा गर्दै पक्राउ, होइन, अब नाङ्गे रङ्गे हात पक्राउ, होइन, उसको साइज यत्रो, ढिस्का साइज उत्रो। यो कुनै समाचार हो, यो कुनै पत्रकारिता हो, यो कुनै न्युज हो? अनि पत्रकारिता र सेन्सर भन्ने कुरा पनि हुन्छ होला नि, कसैको प्राइभेसी, चाहे त्यो फटा होस्, चाहे त्यो दुश्मन होस्, चाहे त्यो चोर होस्, चाहे त्यो अपराधी होस्, पत्रकारितामा त गोपनीयता भन्ने पनि त हुन्छ होला नि। कुन भिडियो कसरी लगाउने, कुन कन्टेन्ट कसरी लगाउने, कुन भिडियोलाई ब्लर गर्ने, कुन भिडियोलाई हटाउने, को मान्छेलाई छोप्ने भन्ने कुरा नै छैन के। नेपालको प्रेस काउन्सिलले पनि के हेरिरहेको छ के, राम्रो गर्ने मान्छेलाई चाहिँ कारवाही गर्छ। इभन म परेको छु, होइन, मैले पोगेको छु। अनि त्यस्ता जथाभावी भिडियो लगाउने, जे पाते लगाउनेलाई चाहिँ छुट। मानौ मैले त्यस्तो धेरै देखेको छु परिवारको भिडियोहरू, म्याक्सिमम् पारिवारिक भिडियोहरू आउँछ। पारिवारिक भिडियोमा चाहिँ कसैको श्रीमती कोहीसँग सुत्छ र उसको बच्चाहरू सबै त्यहाँ गएर बुढाबुढी भेटाउँछन् अनि देखाउँछन्, होइन। अब हेर्नुहोस्, त्यो बच्चाको के दोष? बाबाआमाले जुन किसिमले गल्ती गरेका छन्, बाबाआमाले गरे नि, त्यो बच्चा के दोष? त्यो बच्चाको फेस रिभिल गर्न के, बच्चाको फेस रिभिल गर्न कसले दियो अधिकार? होइन। यदि तपाईँ पत्रकारिता गर्नुभएको हो र पत्रकारिता पढ्नु भएको हो भने तपाईँ यो कुरा थाहा हुनुपर्छ कि मान्छेको गोपनीयता भन्ने कुरा कुन कुन चिजलाई चाहिँ हाइड गर्ने। अब त्यो तपाईँले बाबाआमाको विषय लफडाका काण्डहरू ल्याउनुहुन्छ, त्यो काण्ड ल्याउनुहुन्छ, त्यो समस्याको हल कुनै हालतमा हुँदैन। त्यो भिडियो बनाइन्जेलसम्म समस्याको हल हुन्छ, तर उसको भिडियो त सयौँ लाखौँ करोडौँ सात समुद्र संसारभरि फिजिन्छ, किनकि सोसियल प्लेटफर्म हो, काहीँ न काहीँबाट त पुग्छ पुग्छ। अब त्यो परिवारको बेइज्जत हो, हिजो उनीहरू गल्ती गरे, तर त्यो गल्ती गरेको केही त्यो वरिपरिलाई मात्रै सीमित हुन्थ्यो क्या। तर सामाजिक सञ्जालमा चाहिँ लगाइसकेपछि त्यसको स्थिति के होला, त्यसले कुन रूप लिएला? जसले काण्ड भिडियो ल्याउनुहुन्छ त्यो युट्युबर साथीहरूलाई चाहिँ भन्दैछु है, तपाईँले त भिडियो ल्याएर खिचिदिनु भयो, लगाइदिनु भयो, तपाईँले पैसा त कमाउनु भयो, तर त्यो परिवारले पनि एकछिनको लागि मिलाइदिनु भयो। तर जब उसको सार्वजनिक रूपमा बेइज्जत भएको छ, संसारले उसको भिडियो हेरेछ, संसारको मान्छेहरूले कमेन्ट गरेको छ, सबैले गाली गरेको छ, अब त्यो कमेन्ट हेरेर त्यो दुईजना परिवार मिल्न सक्छन् होला होइन? अनि ती परिवारबाट जन्मेको बच्चाको स्थिति के होला, उसको भविष्य के होला, उसको साथी सङ्गी, उसको क्लासमेटका साथीहरूले के भन्लान्, तेरो बाबुआमा त यस्तो भयो त, यस्तो भिडियो देखाएको थिएँ। अनि त्यो बच्चाको मेन्टालिटी के होला, त्यो बच्चाको मनोवैज्ञानिक के होला, त्यो सोच्नु भएको छ तपाईँहरूले? पैसा कमाउने चलखेलमा, पैसा कमाउने होडबाजीमा तपाईँहरू यस्तो कन्टेन्ट नल्याउनुहोस् के। तपाईँको भिडियोले कति पुस्तालाई चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुहोस्। एउटा लफडा ल्याउँदैमा त्यो भोलि त्यो बच्चा अथवा त्यो परिवारमा तपाईँले ल्याएको भिडियोले त्यो गाली सहन नसकेर, बेइज्जत सहन नसकेर त्यो परिवारले कसैले आत्महत्या गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? तपाईँ लिन सक्नुहुन्छ? जसले यसो काण्ड ल्याउनुहुन्छ है, ल उसले सहन सकेन, उसले सोच्न सकेन, उसले सोच्न नसकेपछि उसले अन्तिम निर्णय के गर्छ? आत्महत्या गर्छ। किनकि ऊ त त्यत्तिकै लज्जित भइसक्यो, त्यत्तिकै ऊ त बेइज्जती भइसक्यो, समाजको लागि समाजमा ऊ टाउको शिर उठाएर हिँड्न नसक्ने अवस्थामा पुगिसक्यो। जतासुकै उसकै कुरा, उसकै कुरा काटिन्छ, उसकै चर्चा छ, उसकै विज्ञापन छ। अब उसले हजारौँ मान्छेबाट त्यो कुरा सुनिरहँदाखेरि उसले सोच्न सक्छ होला? अनि उसले भोलि तलमाथि केही गर्यो भने, आत्महत्या गर्यो भने त्यसको जिम्मेवारी को? अनि त्यसको सन्तानको जिम्मेवारी कसले लिने? यदि तपाईँहरू साँच्चै नै पत्रकारिता गर्नुहुन्छ भने नि त्यस्तो पारिवारिक कुराहरू, त्यस्ता कन्टेन्ट नल्याउनुहोस्। त्यो पारिवारिक कन्टेन्ट ल्याउनुहुन्छ नि विभिन्न किसिमका थम्बनेल राखेर, टाइटल राखेर नि, त्यसले समाज बदलिँदैन, त्यसले समाज सुध्रिँदैन क्या, अझ त्यो बिग्रिन्छ, अझ प्रोत्साहन हो त्यो भनेको। त्यो भिडियो बनाएर देखाउनुहुन्छ नि, त्यो भनेको समाजको लागि प्रोत्साहन भिडियो हो क्या। जब कुनै ठाउँमा बढी कडा हुन्छ नि, हामीले जसको छोराछोरी चाहिँ एकदम टाइट परिवारमा हुर्किएको हुन्छ नि, त्यसकै छोराछोरी बढी बिग्रिएको हुन्छ क्या। हो त्यस्तै तपाईँले जति यस्ता भिडियोहरू ल्याउनुहुन्छ, अराजक भिडियो ल्याउनुहुन्छ नि, मान्छेले त्यही गर्न खोज्छ क्या, त्यही गर्छ। तपाईँहरूले यस्ता हजारौँ भिडियो ल्याउनु भएको छ, यस्ता गतिविधिहरू, यस्ता कन्टेन्टहरू, खै समाज सुध्रियो? त्यस्ता कुराहरू कम भए, अझ बढेर गयो, अझ हौसिएर गएको छ क्या। त्यस्ता विषयवस्तुहरू त कैयौँ छन्, खोज्ने नै चोक चोकमा भेटिन्छन्, तर होइन पत्रकारिताको शैली पत्रकारिता गर्ने त्यो होइन क्या। कसको घरमा को सुत्दैछ, कसको घरमा के छ होइन, को कसरी सुतेको छ भनेर खोज्ने, कसको बुढी कोसँग सुत्यो, कसको बुढी पहिला गयो, त्यो खोज्ने काम नगर्नुहोस् क्या। उनीहरूको व्यक्तिगत जीवन हो, जे सुकै गरोस्, उनीहरूलाई आफ्नो व्यक्तिगत जीवनमा रमाउन दिनुहोस्, चाहे गल्ती गरोस् चाहे सही गरोस्। किनकि कुनै मान्छेसँग छुट्टिनु भनेको कुनै केही न केही नमिलेर छुट्टेको हो। त्यसमा पारिवारिक कुराहरू ल्याएर सोसियल मिडियामा देखाउन जरुरी म ठान्दिनँ र मेरो विनम्र अनुरोध नगर्नु पनि, किनकि कसैको जिन्दगी र कसैको इज्जतमाथि खेल्ने र देखाउने र पर्दाफास गर्ने पत्रकारितामा त्यो पर्दैन र नेपालको प्रेस काउन्सिलले त्यसलाई हेर्न फिल्टर गर्नुहोस् क्या। यहाँ जसले युट्युबमा साँच्चै नै समाजको लागि केही टेवा पुर्ने काम गरेछ, राम्रो काम गरेछ, सोसियल कामहरू गरेछ, त्यस्तोलाई प्रमोट हुँदैन कि। हाम्रो नेपाली समाज पनि उस्तै छ क्या, जसले चाहिँ त्यस्तो भिडियो ल्याउँछ नि कुनामा बसेर स्क्रल गरी गरी हेर्छ क्या त्यस्ता कुराहरू चाहिँ क्या। तर जसले राम्रो म्यासेज दिन खोजेको भिडियोहरू छ नि त्यो चाहिँ हेर्दैन क्या, स्किप गरिदिन्छ, हेर्दैन क्या। होइन हाम्रो नेपाली समाजमा चाहिएको चाहिँ के त, कस्तो खालको भिडियो चाहिएको क्या, कि त्यस्तै लफडा काण्ड होइन, फल्नाको बुढी सुत्यो, ढिस्का सुत्यो, भुँडी बोक्यो, अनि फल्नाको बुढाले अर्काको बुढी उडाइदियो, यस्तै मात्र हो हामीले खोजेको। यसरी समाज परिवर्तन हुन्छ। अनि हाम्रो नेपालको नेपाली जर्नलिजमको हैसियत यति नै हो, यति नै जाने हो। राम्रो प्लेटफर्म छ भने राम्रो तरिकाले युज गरौँ न, मेरो भनाइ यो हो कि अघि मैले फेसबुक इक्जाम्पल दिएँ नि, त्यो गरौँ कि। पैसा कमाउनै छ भने त जसरी नै कमाइन्छ, तर एउटा राम्रो प्लेटफर्मलाई राम्रो सही ढङ्गले गरौँ। मैले इक्जाम्पल अघि विश्व लिम्बू दाईको दिएँ, जसरी उहाँले त्यत्रो ठुलो नेपालको त्यत्रो ठुलो टेलिभिजन कान्तिपुर टेलिभिजनलाई छोडेर युट्युब पत्रकारिता गर्नुभयो। उहाँले देशको लागि कति राम्रा राम्रा म्यासेजहरू दिनुभएको छ, कति राम्रा राम्रा समाचारहरू पस्किनु भएको छ, काहीँ न काहीँ त देशलाई सेवा गर्नुभएको छ त, हुँदो रहेछ त। त्यहाँबाट उहाँले पनि त महिनाको 6-7 लाखै कमाइराख्नु भएको छ त। उहाँले एक त उहाँले समाजलाई राम्रो पनि म्यासेज दिनुभयो, एक पैसा पनि कमाउनु भयो, इज्जत पनि छ क्या। अब तपाईँहरू दुनियाँ काण्ड खोज्दै, फल्नाको बुढी र ढिस्काको बुढी खोज्दै हिँड्ने पत्रकारहरूलाई कसले इज्जत गर्छ? त्यस्तै मान्छेले इज्जत गर्ने हो तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि विनम्र अनुरोध क्या, यस्ता विषयहरू नल्याउँ, यस्तो विषयहरूको छायाङ्कन नै नगरौँ, यस्तो विषयहरूको भिडियो नबनाउँ के। यो भिडियो बनाएर तपाईँलाई के फाइदा छ कि? तपाईँलाई कसैले इज्जत दिन्छ? भोलि तपाईँको भ्युज 100 होस्, तर समाजको लागि देशको लागि बोल्नुहोस् न, त्यसको इज्जत रहन्छ के। भले तपाईँले व्यक्तिगत स्वार्थको लागि पैसा कमाउनु होला, तर समाजले हेर्ने दृष्टिकोण, समाजले हेर्ने तपाईँलाई मूल्याङ्कन फरक हुन्छ। तपाईँ आज मिलियन मिलियन सब्सक्राइबर हुनुहुन्छ काण्ड भिडियो ल्याउनेहरूको, अनि 1-2 लाख सब्सक्राइबर हुने जसले चाहिँ राम्रो म्यासेज दिन्छ भने भ्यालु कसको हुन्छ? तपाईँको मिलियन सब्सक्राइबर हुनेको भ्यालु हुन्छ? तपाईँले समाजले कहिले सम्मान गर्छ? गर्दैन नि। यदि साँच्चै नै सच्चा पत्रकारिता गर्नुहुन्छ भने, साँच्चै नै होइन रियालिटी जर्नलिजम गर्नुहुन्छ भने नि बुढाबुढीको काण्ड खोज्दै नहिँड्नुहोस्, खोज्दै हिँड्नुहोस्। स्थानीय तहदेखि लिएर प्रदेश सरकारदेखि लिएर माथि केन्द्रीय सरकारसम्म भएका भ्रष्टाचारको व्यथितिको फाइलहरू पल्टाउँदै हिँड्नुहोस् न, खोज्दै हिँड्नुहोस् न, स्थानीय तहमा गएर खबरदारी गर्नुहोस् न। सरकारले गरेका अधुरा, सरकारले गरेका गर्न नसकेका कामको अधुरा कामहरूको विषयमा खबरदारी गर्नुहोस् न, होइन? अनि पो बन्छ देश, होइन? झकझकाउनु सरकारलाई, सरकारलाई औँला उठाउनुहोस्, खबरदारी गर्नुहोस्, जहाँ जे अवस्था भएको छ त्यसको विषयमा लेख्नुहोस्, होइन? अनि देश बन्छ के। फल्नाको बुढी र ढिस्काको बुढी यो गर त्यो गर, यसले देश बन्दैन। हेर्नुहोस्, युट्युबरहरू त्यत्तिकै तपाईँहरूलाई युट्युबै भने होइन के, पत्रकार भने होइन के, तपाईँले गरेको कामको हैसियत देखाएको हो भनेका हुन्। तर यस्ता राम्रा युट्युबरहरू छन् नि, उनीहरूबाट केही सिक्नुहोस्। गाउँ गाउँमा जानुहोस्, गाउँ गाउँमा गएर त्यहाँको अवस्था खोज्नुहोस्, त्यहाँको स्थानीय सरकारले गरेका कामहरू देखाउनुहोस्, खोज्नुहोस्, त्यहाँका जनताहरू कसरी बसेको त्यसको खोज्नुहोस्। जस्तै विद्या चापागाईले हेर्नुहोस् त कति राम्रो काम गर्नुभएको छ, उहाँ पनि युट्युबर हो नि, युट्युब चलाउनुहुन्छ नि, उहाँले मनज्ञ पैसा नि कमाउनु भएको छ र देशलाई एउटा राम्रो सपोर्ट पनि गर्नुभएको छ र सिङ्गो समाज र सिङ्गो देशका जनताहरूलाई पनि साथ दिनुभएको छ। उहाँले के पैसा कमाउनका लागि उहाँले काण्डै भिडियो खिच्नुपर्छ र? त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता काण्डहरू नहेर्नुहोस्। जुन तपाईँले ल्याएका काण्डहरूले गर्दाखेरि भोलि त्यो परिवारमा पर्ने असर र त्यो समाजलाई पर्ने असरको हिक्का राख्नुहोस्। एउटा भिडियो खिचेर तपाईँले मैले एउटा भिडियोले 6-7 लाख कमाउनु होला, तर त्यो परिवारको पुस्तौँ पुस्तालाई हानि गर्छ त्यो भिडियोले, र त्यो नगर्नुहोस्। यदि सच्चा पत्रकारिता गर्नुहुन्छ भने नि तपाईँले गाउँ गाउँमा जानुहोस्, टोल टोलमा जानुहोस्, त्यहाँको अवस्था खिच्नुहोस्, ल्याएर त्यो देशको सरकारलाई देखाइदिनुहोस्, जहाँ भ्रष्टाचार, अनियमितता, व्यथिति भएको छ नि त्यो विषयमा खबरदारी गर्नुहोस्। काहीँ न काहीँ तपाईँको मूल्याङ्कन हुन्छ, तपाईँले गरेको कामको कदर हुन्छ। तर फल्नाको, ढिस्काको, यसकाको, उसकाको भिडियो खिच्नुभयो भने चाहिँ नि भलै व्यक्तिगत जीवनस्तर माथि तपाईँको उक्लेला, तर समाजले गर्ने मूल्याङ्कन र समाजले गर्ने तपाईँलाई दिने इज्जत हुँदैन। इज्जत कमाउनु छ भने नि राम्रो काम गर्नुहोस्। म पनि एउटा युट्युबर हो, मैले पनि कुनै समयमा युट्युब पत्रकारिता गरेको हो। मैले पत्रकारिताबाट 6-7 महिना भयो, अलिक म टाढा छु, मेरो भाग मेरो परिस्थिति होस् हो, मैले काण्ड भिडियो लगाइनँ, मैले त्यहाँबाट पैसा कमाउन सकिनँ, त्यही भएर म अर्काको देश आएको छु। त्यो मेरो स्वाभिमान हो। मैले कसैसँग 2 पैसा खाएको छैन, मैले कसैलाई हप्काएर ब्ल्याकमेलिङ गरेर पैसा खाएको छैन। स्टिल कसैले भन्न सक्छ भने प्रमाणसहित आउँदा हुन्छ, तर मैले समाजमा भएका कुराहरू चाहिँ ल्याउँथेँ, ल्याएको पनि हो, जान्दै नजान्दै भए पनि हो। पत्रकारिता मैले गर्न जानिनँ होला, बोल्न जानिनँ होला, तर कोसिस गरेँ, गर्न खोजेँ, गरेको पनि थिएँ।
त्यस्ता धेरै भ्रष्टाचारको विषयहरूमा मैले भिडियो ल्याएको छु, कति मान्छेलाई रङ्ग्यात पनि पक्रिएको छु, होइन, सामाजिक सेवा गरेको छु, दुखी पीडितलाई पनि सहयोग गरेकै छु, 3-4वटा घर त बनाइदिएकै छु, होइन। भले मेरो सब्सक्राइबर कम भयो, भले मेरो एउटा भिडियोमा 200 भ्युज गयो, तर त्यो 200 भ्युजले पनि मेरो समाजमा बेग्लै किसिमको इज्जत थियो, बेग्लै किसिमको मूल्याङ्कन थियो। ठुल्ठुला व्यक्तिहरूले मलाई राम्रै सम्मान गर्थे, सत्कार गर्थे। र मैले त्यहाँबाट बुझेँ कि समाजले केही राम्रो कुरा दिन सक्यो भने समाजले पनि हामीलाई केही गर्दो रहेछ। तर मैले पनि काण्ड भिडियो खिच्दै हिँडेको भए भले मैले पनि कमाउँथेँ होला, 2-4 करोड कमाउँथेँ होला, तर म त्यसमा लागिनँ, किनकि म एउटा सबल व्यक्ति हुँ, होइन, पढे लेखेको व्यक्ति हुँ, मसँग केही बुद्धि विवेक छ, मैले यो देशको लागि र समाजको लागि केही गर्नुपर्छ भनेर लागेँ। राम्रो काम गर्दा सफलता ढिलो नै पाइन्छ, होइन, तर नराम्रो काम गर्दाखेरि सफलता पनि छिटै गुम्छ। मैले नराम्रो काम गरिनँ, सफलता मैले पाइनँ, राम्रो काम गरेँ सफलता पाइनँ, तर मेरो त्यसमा वेट छ, भ्यालु भन्छ नि, भ्यालु। मान्छे भइसकेपछि एउटा वेट हुनुपर्छ, भ्यालु हुनुपर्छ के। तपाईँको भ्यालु हुन जरुरी छ। तपाईँको भ्यालु छैन, तपाईँको कसैको औकात छैन भने तपाईँ केही पनि होइन। यो 5वटा औँला छ नि, यो 5वटा औँलाभित्र गनिनुपर्छ मान्छे भइसकेपछि। यो 5वटा औँलाभित्र तपाईँ दोब्रिनुहोस् क्या, यसरी गनियोस् यसरी, अनि तपाईँले गरेको केही हो। तर काण्ड भिडियो खिचेर चाहिँ नलाउनुहोस्। यो मलाई पहिलेदेखि भन्दै आएको थिएँ मैले साथीभाइलाई, केही मेरा युट्युबर साथीहरूलाई मैले भनेको थिएँ, सजेस्ट गराएको थिएँ, होइन, यस्ता कन्टेन्टै खोज्नु छ भने कृषि सम्बन्धी भिडियो बनाउनुहोस्, कृषकले गरेका कामहरू, उहाँले गरेका लगानीहरू, उहाँले गरेका खेतीहरूको विषयमा प्रमोट गरिदिनुहोस्। त्यसले के हुन्छ भने तपाईँलाई पैसा पनि आउँछ, कृषकको व्यवसाय पनि फस्टाएर जान्छ, देशको अर्थतन्त्रलाई पनि केही टेवा पुग्छ। तर फल्नाको बुढी ढिस्काको बुढीको भिडियो खिच्दै हिँड्नुभयो भने चाहिँ भलै तपाईँको व्यक्तिगत स्वार्थका लागि केही होला, तर समाज र देशको लागि केही पनि हुनेवाला छैन। तर त्यसले, त्यो भिडियोले, त्यो कन्टेन्टले पुस्तौँ पुस्तालाई पनि असर गरिरहेको हुन्छ। यो पनि हेक्का राख्नु होला। र यदि भिडियो नै लगाउनुहुन्छ, त्यस्तो खिचेर लगाउनु नै हुन्छ भने पनि कुन मान्छेको फेस हटाउने, कसको फेस ब्लर गर्ने भन्ने कुरा हुन्छ। पत्रकारितामा यदि तपाईँले ज्ञान लिनुभएको छ भने त्यो पनि हुन्छ, त्यो पनि गर्नुहोस्। तर जस्तो खिच्यो त्यस्तै हाल्ने काम चाहिँ नगर्नुहोस्, किनकि सेन्सर भन्ने कुरा हुन्छ, गोपनीयता भन्ने कुरा हुन्छ, पत्रकारिताको आचार संहिता पनि हुन्छ, पत्रकारिताको आफ्नै नीति नियम र कानुन होला, त्यो अनुसारले चल्नुहोस् यदि लगाउनै छ भने। तर पत्रकारिताले चाहिँ फल्नाको बुढी र ढिस्काको बुढी र भुँडी र सुडी र यो रङ्गे हात र यो नाङ्गे, त्यस्तो चाहिँ हुँदैन पत्रकारितामा। यस्ता युट्युबरहरू धेरै छन् संसारमा, अरबौँ युट्युबरहरूले युट्युब चलाउँछ, तर कहिले देख्नु भएको छ कुनै देशको काण्ड, त्यस्तो बुढी काण्ड देख्नु भएको छ? हामी कति पछाडि छौँ, हामी कति न्यारो माइन्डेडमा छौँ, अनि हामीले युट्युबलाई चाहिँ पैसा कमाउने मात्रै बनाइरहेछौँ। कदापि नगरौँ। राम्रा राम्रा युट्युबरहरूलाई हेरौँ, फलो गरौँ, राम्रो काम गरौँ। म पनि कुनै समयको युट्युबर हुँ, म पनि युट्युबै भनी मागेँ, तर म काण्ड भिडियो ल्याएर होइन, उनीहरूको चित्त नबुझेको हुनाले उनीहरूको विरोधीहरूले मलाई भने। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता भिडियोहरू नहालौँ। सामाजिक सञ्जाल सबैको लागि राम्रो, चलाउनेलाई राम्रो, गलत तरिकाले चलाउँछ भने त्यो नराम्रो नै हुन्छ। त्यस कारणले गर्दाखेरि केही सिकौँ, राम्रो इज्जत कमाउँ, सँगसँगै पैसा पनि कमाउँ, नाम सँगसँगै दाम कमाउँ क्या। तर यो जथाभावी यो भिडियो लगाएर रङ्गियात पक्ड्यो, गर्दा गर्दै पक्ड्यो, होइन, फल्नाको बुढीले भुँडी बोक्यो, सौतामाथि सौता आयो, सौता सौता झगडा गरे। अरे यार, एउटा मान्छे फटा त फटा हो, गल्तीले गल्ती गरिसक्यो, अझ त्यसलाई किन गल्ती गराउने, किन गल्ती देखाउने? उल्टो दुनियाँ एउटा भिडियोमा ल्याएर कुटेको छ, बुढीले बुढा कुटेको छ, त्यसले के मेसेज दिन्छ? जो मिलिराखेको परिवारलाई पनि त्यसले भाँड्ने काम गर्छ। बुढीले ड्याङ्क ड्याङ्क कुटेको छ, बुढाले ड्याङ्क ड्याङ्क कुटेको छ, सुतेको ठाउँमा गएर भिडियो खिचेको छ। के खिच्ने नखिच्ने भन्ने पनि अलिकति नलेज छैन क्या। धेरै बोलियो होला, तपाईँलाई चित्त नबुझ्ला, तर यथार्थ यही हो, सत्य जहिले पनि तितो हुन्छ। यदि युट्युब पत्रकारिता गर्नुहुन्छ भने राम्रो गर्नुहोस्, तर विभिन्न काण्ड नखिच्नुहोस् जुन चिजले चाहिँ समाज नबिग्रियोस्, व्यक्ति नबिग्रियोस्। जसरी यो राम्रो राम्रो युट्युबरहरूले गरेको कामलाई सधैँ मेरो सल्युट छ, सम्मान छ, सधैँ मेरो तपाईँहरू मेरो हृदयमा हुनुहुन्छ। तर जसले यस्ता फोकटका भिडियो ल्याउनुहुन्छ नि, यो देशको लागि नै बेइज्जती काम हो। यो पत्रकारिताको हैसियत देखाइरहेछ क्या। कुन लेभलको पत्रकारिता गर्दैछौँ हामी नेपालीहरूले, हामी युट्युबरहरूले। आफ्नो औकात दुनियाँभरि छरपष्ट नबनाउन यार, विश्व सामु नदेखाउन क्या आफ्नो औकात। भले तपाईँले गरेका भिडियोहरू अर्काको देशको नागरिकले नबुझ्ला, तर अहिले टेक्नोलोजी कहाँ पुगिसक्यो। तपाईँले ल्याएका त्यस्ता काण्ड भिडियोहरू उनीहरूले नबुझ्लान्, भाषा नबुझ्लान्, तर भाषा नबुझ्लान् भन्दैमा त्यो छुट छैन। टेक्नोलोजी धेरै माथि पुगिसक्यो, एआईको जमाना आइसक्यो। तपाईँले जे सोध्नुहुन्छ नि, तपाईँको पितृ तीन पुस्तेको कुरा भनिदिन्छ एआईले। अब त मान्छे बोल्नु पनि पर्दैन के, एआईले त्यो समय ल्याइसक्यो कि तपाईँले सोधेको हरेक प्रश्नको जवाब दिन्छ उसले, जुनसुकै भाषा होस्, जुनसुकै संस्कृति होस्, बताइदिन्छ। त्यही भएर यो देशको, आफ्नो देशको नै बेइज्जत नगरौँ है साथीहरू। अलि सभ्य तरिकाले भिडियो लगाउँ, राम्रो कन्टेन्ट दिउँ, गाउँ गाउँमा गएर हेरौँ, भ्रष्टाचार जाँदा छन् देशको त्यता त्यता खरबौँ खरबौँ। अहिले भर्खरै दुर्गा प्रसाईले कम्बोडियाको विषय ल्याएनन्, त्यो विषय खोजौँ न हौ, सहकारी पीडितको विषय खोजौँ न हौ। कति मान्छे अन्यमा परेर चाहिँ होइन न्याय नपाएका मान्छेलाई न्याय दिउँ न हौ, यो चाहिँ गरौँ न साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ सभ्य नागरिक बनाउँ, सभ्य कन्टेन्ट हालौँ भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। फेरि कुनै समय भएछ भने यस्तै यस्तै भिडियो बनाउँदै आउँछु म। सबैजनाले सेयर गर्नु, कमेन्ट गरौँ है। Okay, bye bye.